यो के हो थाहा छ केटा हो? यो चाहिँ हाम्रो गाउँको सेलुन हो है। हाम्रो गाउँको यहाँ रिजन भाइले चलाउँछ। भित्र चाहिँ अब सेलुन छ है। केटा ड्याम्मै रहेछ हो सेलुनमा हो, केस काट्नु चान्स नपाइने रहेछ हो हामी चाहिँ। अबै सेलुनको ओनर चाहिँ यहाँ हो, मिस्टर रिजन। यो सेलुन चाहिँ अहिले धारापारी गाउँमा छ है, हाम्रो रिजन भाइको। तर यहाँ चाहिँ अब केस काट्नुको लागि चाहिँ एक दिन पहिल्यै एपोइन्टमेन्ट लिनु पर्ला जस्तो स्थिति भइसकेको छ, किनभने अलरेडी कस्टमरहरू यहाँनिर वेट गरेर बसिरहेको हुन्छ जहिले पनि है। यहाँ म आउँदाखेरि यहाँ कहिले पनि खाली हुँदैन है।
म आउँदा कहिले पनि खाली हुँदैन भन्नु न।
अहिले पनि बिहानै कल गरेको भाइलाई हो, मान्छे थुप्रो छ भनेर म अहिले यहाँ बेलुकाको पालि आएको र पनि हो तिनजना त अब यहाँ वेटिङमै रहेछ। अलरेडी चारजना, एकजना काट्दैछ। केस चाहिँ तर तगडा छ कटै, झिँगा बस्यो भने चाहिँ छेडिने रहेछ यो केसमा है, तार जस्तो देखिरहेको छ त केस त। र केस त मेरो पनि छैन, आज चाहिँ म पनि अलिअलि केस मिलाइदिउँ भनेर आएको थिएँ हो। यहाँ हाम्रो गाउँकै भाइको यो सेलुनमा
केस छैन भने चाहिँ के मिलाउनु भने त्यसो भए?
छ, तर एकदमै कम्ती छ के
भने चाहिँ चाहिएको मान्छेलाई चाहिँ।
भन्नुको चाहिँ अब त्यो मतलब हो है। केस चाहिँ छ एकदमै कम्ती छ, केस झरेर है। र
बस्नु।
यहाँ आइपुग्दाखेरि चाहिँ बल्ल एकजना सकियो है। अब यहाँ नेक्स्ट अब यो
तपाईँमा कति हो? 50को छ?
भाइको पछि चाहिँ मेरो टर्न हो कि तिमी पनि काट्ने हो?
चेन्ज चाहियो कि?
ए तिमी नकाट्ने?
उता दिनुहोस् न। देखाइदिनु अनि त्यसो बाहिरबाट नि।
बाहिर बाहिर अघि
मेरो नाम तपाईँले अघि उयो गरिदिइहाल्नु भएको छ, इन्ट्रोडक्सन।
गरेको छु र पनि
मेरो नाम रिजन दर्जी।
रिजन दर्जी
म चाहिँ एउटा कलेज स्टुडेन्ट होइन, यो चाहिँ मेरो पार्ट टाइम जब जस्तो।
कलेज।
ल भाइ।
दिनमा कति जस्तो चाहिँ अब कस्टमर यहाँनिर आइपुग्छ?
दिनमा त्यस्तै बेसी नै आउँदैन, त्यस्तै 7-8 जना, 10 जना, 12 जना त्यस्तै आउँछ दिनमा।
7-8 जना 10 जना है। भ्याएको टाइमभित्रमा चाहिँ अब कटिङ हुन्छ है।
हजुर हजुर।
कति पर्छ एउटा एकजनाले अब केस काटेको?
एकजनाको अहिले हेयर कटिङको मात्रै 50 रुपिस छ। सबै यहाँ त्यस्तो हाई छैन, सबै लै छ। मेरो सर्भिस पनि बेसी त छैन, खालि हेयर कट छ, ब्ल्याक कलर छ अनि सेभिङ छ, त्यति मात्रै हो। सस्तै छ, त्यस्तो हाई छैन।
कलर गरेको चाहिँ कति हो?
हजुर, ब्ल्याक कलर गरेको 40 रुपिस, कपाल काटेर ब्ल्याक कलर गऱ्यो भने टोटल 90।
कलर गरेको छ, कलर गरेको 40 रुपिस, कपाल काटेर ब्ल्याक कलर गऱ्यो भने चाहिँ टोटल 90 रुपिस है।
हजुर,
मतलब सेभिङहरू पनि गर्छ, जस्तो दाढी सेभिङ है।
सेभिङहरू पनि हुन्छ। हजुर,
दाढी सेभिङको चाहिँ ओन्ली मतलब खालि सेभिङ मात्रै गर्नु आयो भने चाहिँ
सेभिङ मात्रै गर्नु आएछ भने नर्मल सेभिङको तपाईँको अब 10 रुपिस, अब अलिक उयो गऱ्यो भने 20 रुपिस, अलिक राम्रो गऱ्यो भने।
अच्छा अच्छा अच्छा, भनेपछि सस्तै छ है, रिजनेबल छ।
हजुर हजुर हजुर।
अब यहाँ भाइको चाहिँ नाम पनि रिजनै हो है। र यहाँनिरको जुन
हजुर, जिरो जिरो हान्नु।
कटिङको जो पैसाहरू छ त्यो पनि रिजनेबलै छ है। हाम्रो भाइको यहाँ कन्ट्याक्ट नम्बर दिनेछु है, तपाईँहरू पनि यहाँनिर अब नजदिकमा हुनुहुन्छ भने आएर यहाँनिर आफ्नो बाल कटिङ गर्नु सक्नुहुनेछ। र यो जो सेलुनको लोकेसन रहेको छ है, कुमाई धारापारी एसएसके स्कुल नजदिक, एसएसके स्कुलमै आइपुग्नु भयो भने चाहिँ तपाईँहरूले त्यहाँनिर यो सेलुन सोध्नु भयो भने तपाईँहरूले पाउनुहुनेछ नजदिकै। कमसेकम पनि यहाँनिर अब 4 साल भइसक्यो है यो सेलुन खोलिएको। 4 सालको चाहिँ अब एक्सपिरियन्स है यहाँनिर भाइकोमा छ। तपाईँहरूले आएर आफ्नो हेयर कटलाई जस्तो स्टाइलले भन्नुहुन्छ कटिङ है, त्यस्तै स्टाइलले चाहिँ यहाँनिर कटिङ हुन्छ।